लाइभमा कति छ? ल साथीहरू नमस्कार। यहाँहरूलाई चाणक्य एकाडेमीको यो अनलाइन प्लेटफर्ममा, फेसबुक लाइभ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। अब हामी सदाझै आज पनि हामी फेसबुक लाइभहरू गर्दैछौँ होइन। योभन्दा अगाडि हाम्रो जुम क्लासहरू थियो, 2 घन्टाको छुट्टा छुट्टै क्लासहरू थियो र अब हामीले पूर्व सेड्युल अनुसारको आज र हिजो प्राविधिक कारणले हाम्रो रेगुलर उसो भएन। र यो चाणक्य एकाडेमी काठमाडौँ पुतली सडक, धेरै साथीहरू चिन्नेकै साथीहरू पनि जोडिनु भएको होला। यो Chanakya academy and training centre भन्ने यो पुतली सडक काठमाडौँमा रहेको छ। यो चाहिँ विशेष गरी सुरक्षा निकायको तयारी गर्ने हिसाबले सञ्चालित यो रिटायर्ड पुलिस अफसरको चाणक्य एकाडेमी हो होइन। यो लोकसेवा तयारी कक्षा हो र यहाँ विशुद्ध नेपाल प्रहरीको, सशस्त्र प्रहरीको, सैन्यको जवान, असै र इन्सपेक्टरहरूको लोकसेवा तयारी भइरहन्छ। र यहाँ अहिले असै इन्सपेक्टरको गएको जेठदेखि कन्टिन्यू सुरु छ विभिन्न ग्रुपहरूमा र जवानको पनि अहिले क्लासहरू, जवान, सशस्त्र, नेपाल प्रहरी, सैन्यको पनि क्लासहरू भइराखेको छ। र त्यो हिसाबले हामीले अब यो दूर दराजमा भएका साथीहरूलाई केही लाभ होस् भन्ने हिसाबले एउटा सर्ट विषयवस्तु, यो चाहिँ नेपाल यो जवानको मात्र नभई अन्य लोकसेवा तयारी गर्नेलाई पनि लाभदायी हुने हिसाबले चाहिँ हामीले यहाँनिर यो दैनिक लगभग 3-4 हप्तादेखि गरिराखेका छौँ है। त्यसै क्रममा अब यहाँहरूसँग म जोडिँदैछु र साथीहरूको केही जिज्ञासा केही भयो भनेदेखि कमेन्ट गर्नुहोला। र आज पनि हामी तपाईँको यो एमसिक्यू क्वेसनको हिसाबले, मल्टिपल चोइस क्वेसनको हिसाबले तपाईँहरूसँग आइराखेका छौँ र तपाईँहरूको केही त्यस्तो तपाईँहरूले कमेन्ट पनि गरेर आफूले जानेका कुराहरू पनि त्यहाँनिर कमेन्ट गर्नुहोला। कति तपाईँको मनोबलहरू बढ्यो, तपाईँले आफूलाई कति कस्तो इभ्यालुएसन गर्नुहुन्छ, त्यसले तपाईँले गर्ने कमेन्टले त्यो कुराहरूको पनि अर्थ रहन्छ होइन, र तपाईँलाई आफ्नो कन्फिडेन्स लेभल पनि बढ्दै जान्छ है साथी हो। त्यसो भएकोले अब हामी गर्छौँ र आज हामी सरसर्ती 35वटा जति प्रश्नहरू यहाँहरू साथको पस्किन्छौँ है। र साथीहरूको गत उसमा जस्तो हामीले एकदम विगतका दिनहरू जस्तै हामी तपाईँ हाम्रो अत्यन्तै सक्रिय सहभागिता हुन्छ भन्ने कुरोमा विश्वास लिएको छु है त। म चाहिँ यादव राजु उप्रेती है, तपाईँहरूको चाणक्य एकाडेमीको तर्फबाट सहजकर्ता है। ल हामी चाहिँ अब यहाँ हाम्रो सरहरू यहाँ चाहिँ यसरी पूर्व रिटायर्ड पुलिस अफसरहरू हुनुहुन्छ सरहरू, र उहाँहरूबाटै सञ्चालित यो चाणक्य एकाडेमी हो। आज हामीले विगतका उसमा पनि तपाईँहरूको विगतका क्लासहरूमा पनि, यो अनलाइन क्लासहरूमा पनि हामीले यहाँनिर चाहिँ अब प्रदेश विशेषहरू, भूगोल विशेषहरू होइन, पर्यटन विशेषहरूको किसिमहरूले हामीले विगतका क्लासहरू यो अनलाइन त्यसरी सञ्चालन गरेका थियौँ। र अहिले हामी फेरि तपाईँको आज चाहिँ हामी खेलकुद र विविध विषय भनेर समेटेका छौँ। हामीले यो एमसिक्युजलाई यो उसलाई पनि हामीले विशेष गरी तपाईँको एउटा स्पेसल केही उसलाई थिम बनाएर गएका छौँ। र यो चाहिँ नेपाल प्रहरी सबै विद्याहरूको लोकसेवा तयारीको लागि तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म सबैको लागि उति नै महत्त्वपूर्ण हुन्छ है, लेभल सबैलाई हुन्छ, त्यही हिसाबले गरेको छ है। ल अब एक नम्बरमा साथीहरू को को हुनुहुन्छ?
हेलो साथीहरू, ल आफ्नो कमेन्टहरू को कोबाट कहाँ कहाँबाट को को हुनुहुन्छ यसो कमेन्टहरू पनि गर्दै गर्नुहोला र प्रश्नको उत्तरहरू पनि तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला है साथी हो। ल सर्वप्रथम नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ है? नेपालले विभिन्न राजनीतिक हिसाबमा विभिन्न आरोह अवरोहहरू गर्दै आएको छ होइन। राजनीतिक हिसाब उसमा हामी राणा शासनका शासन व्यवस्था बेहोरेका छौँ, प्रजातन्त्रका गरेका छौँ, पञ्चायती व्यवस्था गरेका छौँ, फेरि अर्को प्रजातन्त्रको गरेका छौँ, गणतन्त्रको गरिराखेका छौँ होइन। राजतन्त्र गणतन्त्र हुँदै यसरी हामी विभिन्न कालखण्डहरू पार गर्दै आएका छौँ। र त्यो हिसाबले अब साथीहरूले भन्नुहोस् त, नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? ल साथीहरू, नेपालमा गणतन्त्र दिवस हामीले विभिन्न दिवसहरू मनाइन्छ। अस्मिता चौधरीजी नमस्ते सर भन्नु, नमस्ते अस्मिताजी। अस्मिताजी पनि आइपुग्नुभयो। ल अरू अरू साथीहरू पनि को को हुनुहुन्छ यसो कमेन्ट गर्दै गर्नुहोला। अस्मिताजी हाम्रो फिजिकलको स्टुडेन्ट पनि हुनुहुन्छ है। फिजिकलका साथीहरू पनि धेरै जोइन भइरहनु भएको छ, खुसी लागेको छ। कमसेकम आफ्नो पढाइलाई अत्यन्तै अब्बल साबित गर्दै हुनुहुन्छ होइन। उहाँहरू भौतिक अनलाइन सबैमा लागिरहनु भएको छ है। ल साथीहरू, फागुन 7, वैशाख 11, जेठ 15 र असोज 3 कुन हो खोइ कमेन्ट गर्नुहोस् त। कमेन्ट पनि गर्दै गरौँ साथीहरू, तपाईँहरूको उपस्थिति बाक्लिँदैछ, त्यसबारे कमेन्ट पनि गर्दै गरौँ। यो दिवस भनेको चाहिँ विशेष गरी गणतन्त्र दिवस, गणतन्त्र घोषणा भएको दिनमा यो चाहिँ नेपालमा राजतन्त्रको के अरे संवैधानिक राजतन्त्रको समाप्तिपछि गणतन्त्रको घोषणा भएको दिन हो होइन। यसलाई चाहिँ त्यही दिनलाई चाहिँ गणतन्त्र दिवस भनेर मनाइएको छ। र कहिले हो त यो गणतन्त्र दिवस? ल भन्नुहोस् त साथी हो। एमा फागुन 7 गते, बीमा वैशाख 11 गते, सीमा जेठ 15 गते र डीमा असोज 3 गते। खै साथीहरूको कमेन्ट आएन, ल कमेन्ट गर्नुहोस् त। मुन्ना साहुजी पनि आउनु भएको छ, 1 को सी लेख्नु भएको छ है। ल अरू अरू साथीहरू, अस्मिताजीले नि 1 को सी भन्नुभएको छ। जेनिसाजी पनि आइपुग्नुभयो। जेनिसाजी तपाईँले अघि के अरे लिङ्क पाइएन भनेर गुनासो गर्नुभएको थियो, ठिकै छ, कहिलेकाहीँ त्यहाँ बिर्स्या हुन्छ, हामीले त भने हुन्छ, म्यामहरू बिजी भएर फेरि अब हामी पनि अब बिहानको क्लासहरूले अलिकति अल्मल्ली राखेको हुन्छ, नभए भने फोन गरेर पनि गर्नुहोस् है त जेनिसाजी, दुःख नमान्नु होला। अब यो तपाईँहरू अब हाम्रो पुरानो ग्रुपको हो है। ल नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? साथीहरूको अब आउने क्रमहरू जारी रहन्छ। ल हाम्रो जेनिसाजीको पनि अत्यन्तै लगाव छ, उहाँ पनि अत्यन्तै मेहनती स्टुडेन्ट हो। ल अब डेरी मिल्क पनि आइपुग्नु भएछ। ल डेरी मिल्कजीलाई नमस्ते है। डेरी मिल्कजी कहाँ हुनुहुन्छ? डेरी मिल्कजी तपाईँको वास्तविक नाम चिन्नेकै अनुहार हो कि अब के हो थाहा नै भएन त डेरी मिल्कजीको। मान्छे अब यसो कुराकानी गर्दाखेरि चिन्नेकै हो जस्तो लाग्छ है डेरी मिल्कजी। ल डेरी मिल्कजी आउनुभयो, नमस्ते सर भन्नुभयो। अन्जु छेत्रीजीले नि 1C भन्नुभयो। अनुराधा महतो, ल अनुराधा पनि आइन् है, मधेस प्रदेशबाट प्रतिनिधित्व गर्दै बर्दिवासको टोलीको राज भुजेलजी सायद नयाँ लाग्छ, 2 को बी भन्नुभएको छ। ल 2 को अनुसारले 2 को गर्नुभयो। ल मैले 1 को चाहिँ गरिहालेँ है, 1 को चाहिँ सी नै हो, अघि उसले लेख्नु भएको थियो, 1 को चाहिँ सी नै हो साथी। 2007 साल चाहिँ प्रजातन्त्र दिवस सुरुवात भएको दिन हो होइन। ल अब राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? ल साथी हो, वैशाख 1 गते कमेन्टहरू गर्दै जाउँ। डेरी मिल्कजी, हरेन्द्र यादवजी पनि नयाँ जस्तो लाग्यो है। ल दुईको जेनिसाजीले 2 को बी भन्नुभयो, अघि जेनिसाजीले 1 को सी अघि मिलाउनु भयो। जेनिसाजीको पनि लगाव बढिराखेको छ है। ल डेरी मिल्कजीले नि 2 को बी भन्नुभयो है। यो सजिलै छ। दीपक छेत्रीजी हेलो सर भन्नुभयो, दीपकजी त के छ हालखबर? ल यो चाहिँ अब 2 को यो बी नै हो है साथी हो। असार 15 हाम्रो नेपाली लोकोक्तिमा असारको 15 चाहिँ दही चिउरा खाने, साउनको 15 खिर भनेर भन्छन् नि होइन। त्यही असारको 15लाई चाहिँ हामीले दही चिउरा खाने जुन उ गरेको छ त्यसलाई चाहिँ धान दिवसको रूपमा पनि, राष्ट्रिय धान दिवसको रूपमा पनि सरकारले गरेको छ। त्यो धान दिवस मनाउनुभन्दा अगाडि नै हाम्रो उसमा चाहिँ यो असार 15 चाहिँ दही चिउरा खाने भनेर भनिन्थ्यो है। त्यसैलाई चाहिँ यो धान दिवसको रूपमा गरेको छ। अब 3 नम्बरको साथी हो, 3 नम्बरमा जाउँ त। बाबु कान्छाजी पनि नयाँ आउनुभयो जस्तो लाग्यो। ल सागरजी पनि नमस्ते सर भन्नुभयो। सागरजी नमस्ते तपाईँलाई पनि। सुनिल शाहजी, माया बुढाजी पनि आउनुभएको छ है। ल अब हामी तेस्रो नम्बरमा प्रवेश गरौँ त है। तेस्रो नम्बरमा नेपालको राष्ट्रिय खेल कुन हो? तेस्रो नम्बरको साथीहरूले जेनिसाजीले 3 को डी भन्नुभएको छ, बाबु कान्छाले भन्नुभयो, दीपक छेत्रीजी, माया बुढाजी 3 को डी भनिरहनु भएको छ। ल साथीहरू अरू अरूको पनि कमेन्ट जाओस् त है। 3 को डी नै हो साथी हो है। तपाईँहरूले 3 को डी भन्नुभएको छ, 3 को डी नै हो, खेलकुद हो। पहिला पहिला चाहिँ तपाईँको डन्डी हो के भनेर अरू अरू भन्थे पहिला पहिला, धेरै पहिले। अब अहिले यो पछि उसमा चाहिँ राष्ट्रिय खेलकुदमा भलिबललाई राखिएको छ है। अब हामी चौथो नम्बरमा जाउँ साथी हो। जङ्ग सिंहजी पनि आउनुभएको छ। ल भलिबल गुड। 4 को पनि साथीहरूले ल 4 को कर्णाली प्रदेशमा हुन गइरहेको दशौं राष्ट्रिय खेलकुदको मकसद के रहेको छ? रेड पान्डा, कस्तुरी, डाँफे, बाह्रसिंगा है। अब निकट उसमै चाहिँ कर्णालीमा कुन दशौं है? नौ कहाँ भएको थियो त साथीहरू? नौ अस्ति हामीले लेखेका थियौँ है। नौ चाहिँ कहाँ भएको थियो भन्दा पोखरामा भएको थियो होइन। नौ खेलकुदमा सबैभन्दा बढी स्वर्ण पदक पाउने को हो भनेर अस्ति हामीले गरेका थियौँ होइन। खेलकुदमा 9वटा स्वर्ण पदक पाएको भनेर हामीले त्यहाँ उल्लेख गरेका छौँ। अब दशौं खेलकुद हुन गइरहेको छ, दशौं राष्ट्रिय खेलकुद होइन। अब यो राष्ट्रिय खेलकुदमा मकसद पोहोरकै सालदेखि यसको आइसकेको छ होइन। यो चाहिँ कर्णाली प्रदेशमा हुँदैछ। ल अब यसको मकसद भनेको लोगोको के हो त? 4 को ए भन्नुभएको छ, 4 को ए, 4 को सी, मुना साउजीले सी भन्नुभएको छ है। सर आर्मीको र पुलिसको लाइभ छैन भन्नुभएको छ। लाइभ छ, लास्टमा केही प्रश्नहरू राखेको छ। अब लाइभ चाहिँ अरू छैन है। लाइभको तपाईँको अरू चाहिँ जुममा छ, जुममा गएर प्रहरीको भइराखेको छ। जुममा चाहिँ अब पैसा तिरेर आजलाई चाहिँ हुने गरेको छ। जुममा चाहिँ पैसा तिरेरै क्लासहरू भइराखेको छ है। सबै विषयवस्तु लाइभ गर्न अब सबै सरहरूको उपस्थिति अलिक गाह्रै हुन्छ होइन, त्यो भएकोले गरिराखेको छ। अरू साथीहरूलाई पनि ऊ hello sir good afternoon how are you भन्नुभएको छ। ल सुभाष भट्टजी पनि आइसक्नु भएको छ। सुभाषजी ठिक छु, तपाईँहरू ठिक हुनुभयो हुँदा हामी पनि ठिकै हुन्छौँ है। तपाईँहरू अब जुझारु युवाहरू ठिक भएपछि। ल 4को एम हो। ल म यहाँ जवाफ पनि दिँदै गर्छु साथी। 5को गरौँ त। दशौं राष्ट्रिय खेलकुदको मिति कहिलेबाट हुने सार्वजनिक गरिएको छ? राष्ट्रिय खेलकुद परिषद के अरे सरी दशौं राष्ट्रिय खेलकुद है। हामीले माथि दशौं राष्ट्रिय खेलकुदको उसको गऱ्यौँ र कहिले हुने भनेर सार्वजनिक गरेको छ। ल 5को पनि लेख्दै गरौँ, म यहाँ भनिदिन्छु। दिपकजीले आर्मीको र पुलिसको लाइभ छैन, अब यो लास्टमा यहाँ छ। यो आर्मीको र पुलिसको त यहाँनिर यो यिनीहरू पनि आवश्यकै छ होइन। अरू क्लासहरू चाहिँ जुममा भइराखेको छ दिपकजी, अब त्यहाँ पिए उसमा छ। अघि भर्खर 2 घन्टा सक्यो होइन। Hello sir good afternoon how are you भन्नुभएको छ सुभाष भट्टजीले। ठिक छु सुभाषजी, धेरै धेरै धन्यवाद सोध्नु भएकोमा है। तपाईँहरूको पनि र ठिकै हुनुहुन्छ भन्ने लागेको छ। सशस्त्र प्रहरीको कति बेला हुन्छ नि सर भन्नुभएको छ। सागरजी तपाईँले अनलाइन भन्नुभयो भएदेखि अब त्यो चाहिँ तपाईँहरूको ग्रुप बनिसकेपछि ग्रुपमै आउँछ, हाम्रो पेजमा पनि जानकारी आउँछ होइन। तपाईँको फिजिकल पढ्ने भने चाहिँ बिहान यहाँ 6 बजेबाट सुरु छ है। 6 बजेबाट भौतिक रूपमा क्लासहरू सुरु छ। धेरै साथीहरू अघि 6 बजेबाट पढेर 11, 12 बजे, 1 बजेसम्म पनि यहाँ रहनुहुन्छ होइन, खाजासाजा खाएर अनि फेरि उ गर्नुहुन्छ है। हरेन्द्र यादवजी भन्छ यो के को छ सर भन्नुभएको छ। हरेन्द्रजी यो चाहिँ तपाईँलाई जेको पनि छ। अहिले विशेष गरी हामीले नेपाल प्रहरीको प्रहरी जवान, सशस्त्र प्रहरीको, नेपाली सेनाको लागि यो मल्टिपल यो सामान्य ज्ञानको हामीले केही विषयवस्तुहरू लगभग 3 हप्ताभन्दा बढीदेखि सुरु गरिराखेका छौँ होइन। यो चाहिँ अब अरू जुनसुकै विद्यालय नै काम लाग्छ। तपाईँको खरदार सुब्बादेखि लिएर असै इन्सपेक्टरहरूकोमा पनि यो जिकेहरू काम लाग्छ होइन। सबै भनेन मैले, धेरै जिकेहरू सबैकोमा काम लाग्छ। र यो चाहिँ नेपाल, यो चाहिँ चाणक्य एकाडेमी, यो चाहिँ विशुद्ध सुरक्षा निकाय तयारी गर्ने हो। र यहाँनिर चाहिँ तपाईँले सोधिहाल्नुभयो, यहाँ उहाँ सरहरूबाट सञ्चालित भएको यो चाणक्य एकाडेमी हो होइन, हाम्रो सरहरूबाट सञ्चालन भएको, रिटायर्ड पुलिस अफिसर सरहरूबाट है। ल मैले हरेन्द्रजीले प्रश्न राख्नुभएकोले यहाँनिर भन्दै। ल अब 5 नम्बरको पनि साथीहरूको धेरैको आइसक्यो, मैले त्यसलाई उ गरिनँ, हरेन्द्रजीको मैले उ गरेँ है। पाँचको धेरैको आइसकेको छ। मायाजी, पवित्र तामाङजी पनि आइसक्नु भएको छ, सी लेख्नु भएको छ 5को होइन। 5को चाहिँ बी हो है साथी। 2082 फागुन 1 देखि 7 सम्म हुनेछ। यस सार्वजनिक भइसकेको छ है। यो चाहिँ 2082 फागुन 7 भनेपछि अब हामी लगभग 2 महिना पछिबाट यो चाहिँ कार्यक्रमहरू सुरु हुन्छ। नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? अन्तर्राष्ट्रिय पहिलो है, नेपालको पहिलो अन्तर्राष्ट्रिय। ल साथीहरू 6 कोमा जाउँ त। यसबाट आउँछ सर एपिएफको एक्जाममा। एपिएफकोमा चाहिँ तपाईँको विशेष गरी चाहिँ सेवाको छ। अहिले लास्टमा केही प्रश्नहरू एपिएफको छुट्टै राखेका छौँ, यहीँ पनि उ छ होइन, ठाउँ ठाउँमा छ। अब एपिएफको त्यसरी छुट्टै चाहिँ हामीले यहाँ भौतिक क्लासहरू गरेका छौँ र अनलाइनमा गरेका छौँ। यो चाहिँ अब सबैलाई समेट्ने लास्टमा हामीले 5-7वटा एपिएफका प्रश्नहरू पनि राखेका छौँ है। पहिला इन जेनरल सबैलाई काम लाग्ने अनि नेपाल प्रहरीलाई काम लाग्ने। एपिएफको त तपाईँहरूको सेवासँग सम्बन्धित 30 नम्बरको छ। बिहान मैले यो सशस्त्र प्रहरीको ऐन नियमहरू, तपाईँको गृह मन्त्रालय, सशस्त्र प्रहरी प्रधान कार्यालय अनि श्रेणीहरूको छ, ती त्यो हामीले बिहान पढाइसकेका छौँ होइन। अब चाहिँ तपाईँको यहाँनिर चाहिँ अब अहिले चाहिँ त्यो उसमा सबैलाई छैन। यो पुलिसको हो र भन्नुभएको छ सामान्य सुवेदीजी, पुलिसको लागि काम लाग्छ, पुलिसको होइन भन्ने छैन। यो तपाईँको यो असैदेखि जवानदेखि इन्सपेक्टरसम्म यी प्रश्नहरू कुनै न कुनै रूपमा कोही न कोहीसँग आउँछ है। यो चाहिँ जिके तपाईँको 40 नम्बरको सन्दर्भमा यसको चाहिँ ऊ छ है।
अमेरिकाको स्वतन्त्रता संविधान, अमेरिकाको संविधान, भारतको संविधान।
ल अब 6 नम्बरको कमेन्ट गर्नुहोस् त, म अरू साथीहरूको पनि अनि पढ्दै जान्छु है। ल विधान लामा, वैकुण्ठ मानन्धर, जितबहादुर केसी र सङ्गिना वैद्य। धेरै साथीहरूको आइ पनि सकेको छ। सी नम्बर हो। साथीहरू तपाईँहरूलाई आफ्नो फुर्सदको समयमा चाणक्य एकाडेमीबाट यसलाई फेसबुक पेज लाइभमा हुन्छ, डाउनलोड पनि गर्न सक्नुहुन्छ। युट्युब च्यानलमा पनि, हाम्रो युट्युब च्यानलमा पनि रहन्छ, हेर्नु होला है तपाईँहरूले। जेनिसाजीलाई जेनिसा बुढा जोइन the police हो र भन्नुभएको छ। हजुर हो भनेर जेनिसाजीले गर्नुभएको छ, यस ए भनेर भन्नुभएको छ। ल धेरै धेरै धन्यवाद जेनिसाजी, तपाईँले सहजीकरण गरिरहनु भएको छ। ल अब हामी 7 नम्बरको जितबहादुर केसी अस्ति भर्खर खेलकुद मन्त्रीले उहाँलाई विशेष सम्मान पनि गर्नुभएको छ है बब्लु गुप्ताले। अब हामी 7 नम्बरकोमा जाउँ। सन् 2024मा फ्रान्सको पेरिसमा सम्पन्न 33औं ग्रीष्मकालीन ओलम्पिकमा नेपालले 4वटा खेलमा सहभागी हुन कतिजना खेलाडी समावेश गरेको थियो? 4वटा खेलमा सहभागी हुनलाई है नेपालले कति गएको उसमा ग्रीष्मकालीन उसमा फ्रान्समा भएकोमा कतिजना सहभागी भएको थियो ल भन्नुहोस् त। 33औं ओलम्पिकको अब फेरि अब 34औं ओलम्पिकहरू पनि आउँदैछ है, र 33औंमा कतिजना थिए ल? 7 नम्बर कमेन्ट गर्नुहोस् त। गुड आफ्टरनुन सर भन्नुभएको छ पूजा बानियाले। पूजा बानियाजी गुड आफ्टरनुन है।
ल अरू अरू साथीहरू ल 7को गर्नुहोस् त, 7को के छ? ल साथीहरू अब अरू गर्ने, अब 7 नम्बरकोमा हामी पुगेका छौँ होइन। 7 नम्बरको जो लगाउनुहोस् त। ल साथीहरू तपाईँको कमेन्ट म हेर्दैछु है। ल यहाँ अलिकति टेक्निकल मिस्टेक भइराखेको छ होइन। ल अब 7कोमा एकछिन है त, तपाईँहरूको यहाँ अर्को फोन आएर। ल गुड आफ्टरनुन भन्ने पूजा बानियाजी, अरू अरू को को आउनुभएको छ? सर म एक छिनपछि आउँछु लाइभमा। हुन्छ हरेन्द्रजी, तपाईँहरू एकछिनपछि आउँदाखेरि पनि केही पनि छैन, हाम्रो उसमा भइराखेको छ है। हाम्रो चाणक्यको फेसबुक लाइभमा तपाईँले हेर्न सक्नुहुन्छ है। 7को साथीहरूको आयो।
लुम्बिनी प्रदेशको स्पेसल आएको थियो।
ल साथीहरू 7को कमेन्टहरू आइरहेको छैन। 7को भन्नुहोस् त। 2024मा फ्रान्सको पेरिसमा सम्पन्न 33औं ग्रीष्मकालीन ओलम्पिक नेपालले 4वटा खेलमा सहभागी हुन कतिजना खेलाडी समावेश गराएको थियो? 7 नम्बरको।
त्यत्रो महँगो चिज एउटा राष्ट्र
6को आयो, 7को साथीहरूको कमेन्ट आएन है 7को। ल म अब साथीहरूले अब तपाईँहरूले गर्दा गर्नु होला, नभयो भनेदेखि पनि अब म चिन्ह लाउँदै जान्छु। ल 9 राष्ट्रिय खेलमा प्रथम हुने टिम कुन हो? Gandaki Pradesh, Tribhuvan army club, Nepal police club र एपिएफ क्लब, चारवटा मध्ये कुन हो 9 राष्ट्रिय खेलकुदमा? ल फटाफट जानु होला साथीहरू।
अनि अर्को
थाहा छैन सर भन्नुभएको छ, ठिक छ साथीहरू, सबै कुरो सबैलाई जानकारी नहुन नि सक्छ है। ल 8 नम्बरको त्रिभुवन आर्मी क्लब है। यो चाहिँ तपाईँको यो व्यावसायिक, यो चाहिँ सङ्गठनात्मक क्लबहरू हो। नेपाल पुलिसको त्रिभुवन, नेपाल आर्मीको त्रिभुवन आर्मी क्लब, नेपाल पुलिसको पुलिस क्लब होइन, र सशस्त्रको एपिएफ क्लब भनेर छ। यिनीहरू चाहिँ अर्गनाइजेसनल क्लबहरू हो होइन, सङ्गठनात्मक क्लबहरू हो। र यो चाहिँ 9 राष्ट्रिय खेलकुदमा चाहिँ प्रथम हुने चाहिँ त्रिभुवन आर्मी क्लब थियो है। ल 9 नम्बरको साथीहरू, 9 नम्बरकोमा पनि जाँदै गरौँ। अस्मिताजीले पछाडिको पनि गरिरहनु भएको छ है, अरू अरू साथीले पनि गरिरहनु भएको छ। 9को राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 9 नम्बरमा खै 9को कमेन्ट गरौँ त साथीहरू। 9 नम्बरको बाँकी भयो साथीहरू, अलि यो कन्फ्युज भयो क्या हो होइन, अलि उ भएन होला। न राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? अस्ति भर्खर पनि आएको छ है, अस्ति भर्खर पनि सोधिएको छ यो 9को सी। अब त्यस्तै 10 नम्बरको अस्ति भर्खर सोधे आयो, अहिले पछि आयो साथीहरूको है। अस्ति भर्खर यो त दुईचोटि हामीले यहीँ उसमा पनि रोटेसनमा आइसकेर छ। दनुवार जातिको मुख्य वासस्थान रहेको जिल्ला कुन हो? दनुवार जातिको यो पनि अघिल्लो उसमा आएको छ है। मकवानपुर, मोरङ, सर्लाही, सिन्धुली 10को है दनुवार जातिको। ल धेरै साथीहरूको उपस्थिति भइराखेको छ। ल है साथीहरू, तपाईँहरूको एक्टिभ कमेन्ट होस् है।
10को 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 ए भन्नुभएको छ जेनिसाजीले। यो चाहिँ चेपाङ जातिको भनेर सम्झिनु भयो कि क्या हो तपाईँले है? होइन, ठिक छ, तैपनि तपाईँले उ गर्नुभएको छ। हेन्सी आलमजी पनि आउनुभएको छ। ल, हेन्सी आलमजीले 9को कमेन्ट गर्नुभएको छ। अस्मिताजीले सी भन्नुभएको छ है। अरू अरू साथीहरू ल भन्नुहोस् त, यो विभिन्न जात जातिको वासस्थानका सन्दर्भमा पनि तपाईँहरूलाई आउँछ है। यो चाहिँ कहाँ हो भनेदेखि अब मैले लेखिदिइहालेँ, यो चाहिँ सिन्धुलीमा हो है साथी हो। यो चेपाङको मकवानपुर होइन, त्यस्तै गरी अरू अरू जातिहरूको झापामा पनि छ विशेष जातिहरूको, त्यसरी यो चाहिँ मकवान दनुवार जातिहरूको चाहिँ यहाँनिर सिन्धुलीमा है। 12औं राष्ट्रिय जनगणना 2008 को नारा कुन हो? ल यो सुरुमै आएको छ है, राष्ट्रिय कोही नछुटुन् कोही नदोहोऱ्युन्, मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना हाम्रो गौरव, माथिका कुनै पनि होइन। ल मिलाउँछ साथी हो यो स्लोगन 12औं राष्ट्रिय जनगणनाको। तपाईँको माथि नै तपाईँले राष्ट्रिय जनगणनाको यो डाटाहरू हेर्नुभयो गर्नुभयो भनेदेखि सबैभन्दा माथि नै देखिन्छ है। ल 11मा पसौँ त 11मा 10मै छ धेरै साथीहरू। निकेश धामीजी पनि आउनु भएको छ, कुणाल कुमार ठाकुरजी। ल साथीहरू, नयाँ साथीहरू जोडिनु भएको साथीहरूलाई यो चाहिँ चाणक्य एकाडेमीद्वारा सञ्चालित फेसबुक लाइभ कार्यक्रम हो, सामान्य ज्ञान, विशेष सामान्य ज्ञान। र त्यसमा प्राथमिकतामा नेपाल प्रहरीको प्रहरी जवान, सशस्त्र प्रहरीको प्रहरी जवान र सैन्यलाई गरेको छ। र विषयवस्तुको हिसाबले यो तपाईँहरू सबैलाई धेरैलाई लोकसेवाको जुनसुकै विद्यामा तयारी गर्ने, जुनसुकै नभनौँ अधिकांश विद्यामा तयारी गर्नेहरूको लागि यो त्यत्तिकै महत्त्वपूर्ण रहेको छ है। त्यस भएकोले यो यसको भन्दाखेरि पनि यो सबैको लागि चाहिँ हुन्छ। यो चाहिँ चाणक्य एकाडेमीले सञ्चालित गरेको, चाणक्य एकाडेमी भनेको चाहिँ पूर्व रिटायर पुलिस अफसरहरूबाट सञ्चालित है त साथी हो। ल 11 नम्बरको कतिजनाको आएछ, धेरै साथीहरूको आएछ। रामबाबु छेत्रीजी पनि आउनु भएको छ है। 11को B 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 B. ल ल मुकेश यादवजी पनि आउनु भएको छ। र सबैको त्यही हो है, मेरो गणना मेरो सहभागिता, बी नै हो है। 11को नारा चाहिँ मेरो गणना मेरो सहभागिता भन्ने नै हो है साथी हो। ल मौलाकालिका मन्दिर कुन जिल्लामा अवस्थित छ? मौलाकालिका भनौँ त साथी हो, विभिन्न मठ मन्दिरको सन्दर्भमा यहाँनिर छ कतिपय कुरोहरू तपाईँलाई अब हामीले धेरै अगाडि पनि सोधेका कुराहरू पनि छ है, त्यसो भएकोले गर्नु। ल अब हामी 12कोमा पसौँ त साथी हो। 12 नम्बरकोमा मौलाकालिका मन्दिर कुन जिल्लामा अवस्थित छ? नवलपरासी पूर्व, चितवन, तनहुँ। अस्ति हामीले सुपका मन्दिरहरू, सुप विशेषमा दुई तिनवटा अर्जुन मालिका मन्दिर होइन, बडी मालिका मन्दिरहरूको कुरो गरेका थियौँ अस्ति सुप विशेषमा। र आज यो विविधमा बिचमा चाहिँ मौलाकालिका मन्दिर कुन जिल्लामा छ भनेर हामीले गरिराखेका छौँ है। ल अप्सन एबिसिडी 12को ए, 12को ए जेनिसाजी। धेरै साथीहरूले अब यो उसको मुकेश, नाकेश धामी, अनिसा पटेल पनि आइसक्नु भएछ, अनुराधाजी, धेरै साथीहरूलाई अब उसको जिकेको लेभल राम्रै छ, खुसी लागेको छ होइन, ठ्याक्क ठ्याक्क मिलाइरहनु भएको छ। तपाईँहरूको यो एउटा खुसीकै कुरो हो है, तर यो चाहिँ लास्टसम्म मिलेरै जानु पर्यो है साथी हो। ल यो चाहिँ नवलपरासी पूर्व है, यो नवलपरासी पनि पूर्व र पश्चिम गरेर दुईटा गरेको छ, त्यो मध्येकोमा चाहिँ पूर्व हो। पहिला पहिला भए त नवलपरासी मात्रै भन्दा नि हुन्थ्यो होइन, अब यो पछिल्लो क्रममा भएको यो जिल्लाको क्रम भङ्गतामा यो चाहिँ दुईटा जिल्लाहरू थपिएको छ, त्यसमा चाहिँ नवलपरासी पूर्व भएको छ है। र साथीहरू तपाईँहरू नयाँ कोही जोइन हुनुहुन्छ भनेदेखि यो चाहिँ विशेष गरी प्रहरी जवान, सैन्य, सशस्त्र प्रहरी जवान तयारीको लागि यो फेसबुक अनलाइन क्लास हो होइन। यसमा चाहिँ अब म यो Chanakya academy and training centre भन्ने चाहिँ यो काठमाडौँको पुतली सडकमा शङ्करदेव क्याम्पस अगाडि सञ्चालित छ। यो चाहिँ विशेष गरी रिटायर पुलिस अफसरहरूबाट सञ्चालित हो होइन। तपाईँलाई अघि मैले फोटो पनि देखाएँ होइन, रिटायर पुलिस अफसरहरूबाट सञ्चालित र सुरक्षा निकायको मात्रै तयारी हुने हो। अहिले हामी कहाँ इन्सपेक्टर असैहरूको वैशाख जेठदेखि नै सुरु छ विभिन्न ग्रुपहरूमा भौतिक क्लासहरू अनलाइन पनि वैशाख जेठदेखि नै चलिराखेको छ हैन। दुईचोटि तीनचोटि रिभिजन भइसक्यो। अब अहिले जवानको लर्कोहरू लागिराखेको छ। बिहान हामीसँग सशस्त्र प्रहरी, नेपाल प्रहरीको भौतिक पनि चलिराखेको छ, अनलाइन पनि चलिराखेको छ हैन। त्यो हिसाबले गइराखेको छ। साथीहरू तपाईँहरू पनि, तपाईँ या तपाईँका आफन्तहरू यो नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेनाको लोकसेवाको लागि तयारीको लागि कुनै विद्याहरूको तयारी गर्न चाहनुहुन्छ भनेदेखि चाणक्य एकाडेमीले त्यसको लागि सहजीकरण अत्यन्तै न्यूनतम शुल्कमा, बजारको चलन चल्तीको न्यूनतम शुल्कमा चाहिँ यसले तयारीको क्रम राखिराखेको छ है। त्यस भएकोले तपाईँ या तपाईँको कोही छ भने नअल्मलिनु होला। हामीले अनलाइन पनि गरिराखेका छौँ, भौतिक पनि गरिराखेका छौँ है। ल, हामीलाई सम्पर्क हाम्रो फेसबुक पेज पनि रहिरहेको छ र फेसबुक पेजलाई लाइक गर्नुभयो, फलो गर्नुभयो भनेदेखि त्यहाँनिर तपाईँले मनज्ञ पाठ्य सामग्रीहरू, मेटेरियलहरू तपाईँले पाउनुहुन्छ। त्यस भएकोले तपाईँ ढुक्क भएर उ गर्नुहोला। युट्युब च्यानल पनि छ, त्यहाँ पनि धेरै पाठ्य सामग्रीहरू रहेको छ है। तपाईँहरूले त्यो हिसाबले तपाईँले उ गर्न सक्नुहुन्छ है त साथी हो। र फोन सम्पर्कको लागि तपाईँहरूलाई उभो भनेदेखि यो 01 416 80 60 है, यो नम्बर हाम्रो पेजमा पनि छ र तपाईँको यहाँनिर उसमा पनि छ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यसमा तपाईँले वाट्सएप पनि यसैमा छ होइन, वाट्सएपमा पनि तपाईँले कल गर्न सक्नुहुन्छ है, मेसेज छोड्न सक्नुहुन्छ क्लासको लागि अनि केही जानकारीको लागि। र क्लासहरूकै सन्दर्भमा केही अगाडिको क्वेसनहरू, यी सबै अगाडिका क्वेसनहरूसँग नै जोडिएका छन् है। पूजा बानियाजी, यो अगाडिको क्वेसनहरू यी कुनै न कुनै हिसाबमा हामीले तिनै क्वेसनहरूकोबाट सेलेक्टेड गरेर गएको छौँ होइन। टोटल क्वेसनहरू चाहिँ अब हामीले उसमा जुममा गरिराखेका छौँ होइन। टोटल क्वेसनहरूको सोलुसनहरू क्वेसनमा बेस भएर क्लासहरू गरिराखेका छौँ। यसमा चाहिँ ती भएका क्वेसनहरूको सेलेक्टेड उसमा मात्रै आइराखेको छ। र हामीले यहाँ यो नेपाल प्रहरी, सशस्त्र प्रहरीको यो जवानको लागि टार्गेट गर्दै अरूलाई पनि काम लागोस् भन्ने हिसाबले यसमा चाहिँ त्यो हिसाबले गइराखेको छौँ है त। ल, अब हामी 13 कमा जाउँ त साथी हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कुन जिल्लामा पर्छ है? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अहिले विमानस्थलको हिसाबले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा भयो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनीमा भयो, सरी त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अर्को छ होइन। र तपाईँको अर्को पोखरामा पनि अन्तर्राष्ट्रिय स्तरको विमानस्थल चाहिँ निर्माण भएको छ, प्रयोगमा आएको छैन र नामाकरण पनि भएको छैन होइन। त्यसरी यहाँनिर छ। र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कुन जिल्लामा रहेको छ ल भन्नुहोस् त। 13 को शिवा यादवजी, पूजा बानियाजी, परीक्षाजी, परिसाजी, नाकेशजी, अस्मिताजी है, धेरैले गर्नुभएको छ। ल, यो चाहिँ हाम्रो गौतम बुद्ध लुम्बिनी कहाँ पर्दछ, कुन जिल्लामा पर्दछ भन्नुहोस् त साथी हो। त्यही लुम्बिनी परेकै जिल्ला, यो चाहिँ रूपन्देही हो है। रूपन्देही चाहिँ पुरानो नाम चाहिँ लुम्बिनी के के भनेर भन्ने पनि एउटा ऊ छ होइन, आख्यान छ। ल, अब हामी 14 नम्बरमा आज हामीले विशेष तपाईँहरूको माथिको टपिक चाहिँ राखेका छौँ, खेलकुद विशेष भनेर राखेका छौँ होइन। आजको जिकेको टपिक चाहिँ खेलकुद विशेष भनेर राखेका छौँ। त्यसमा नेपालले सर्वप्रथम ओलम्पिक खेलमा कहिले र कहाँ सहभागिता जनाएको थियो है? ओलम्पिक खेल कहाँ र कहिले सहभागिता जनाएको थियो? 1964। यसको एउटा लामो आफ्नो इतिहास छ होइन ओलम्पिक खेलको है। यहाँ ओलम्पिक फ्लेमहरू जलाएर बालेर अनि त्यसपछि यसको सुरुवात गरिन्छ, त्यसरी गरेको थियो। र नेपालले चाहिँ कहाँबाट सर्वप्रथम सहभागिता जनाएको? सन् 1964 टोकियो जापान, सन् 1988 सियोल दक्षिण कोरिया, सन् 1960 रोम इटाली र सन् 1972 म्युनिक पश्चिम जर्मनी है। त्यतिखेर चाहिँ यो अहिलेको जर्मनी चाहिँ पूर्वी जर्मनी र पश्चिम जर्मनी भन्ने थियो पहिला है। अहिले पछि तपाईँको बर्लिनको पर्खाल जुन दुईटा पूर्व र पश्चिमको एउटा सिमाना थियो, बर्लिनको पर्खाल ढलेपछि यो 1990 को लिबरलाइजेसन डेमोक्रेटाइजेसनबाट चाहिँ त्यो ढलेपछि चाहिँ अनि अहिले एउटा मात्रै जर्मनी हो, दुइटै भएर है।
कहाँबाट भएको? 14को कतिको साथीहरूको आयो? ल 14को ए को पनि आइराखेको छ जेनिसाजी है सबैजनाले। ल 14को ए है साथी हो, तपाईँहरू धेरैले एमै टिको लगाउनु भएको छ। टोकियो जापान 1964को टोकियो जापानबाट चाहिँ यसको सुरुवात गरिएको छ है। अब 15कोमा जाउँ त साथी हो, प्रथम राष्ट्रिय खेलकुद कहिले र कहाँ सम्पन्न भएको थियो? प्रथम राष्ट्रिय खेलकुद अब अहिले हामी कहाँ जाँदैछौँ त? दशौं राष्ट्रिय खेलकुदमा हामी अब आउने फागुनबाट चाहिँ फागुनको 7 गतेसम्म 1 देखि 7 सम्म हुँदैछ दशौं। र त्यसमा मध्येको प्रथम राष्ट्रिय खेलकुद चाहिँ कहाँ र कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2037मा विराटनगर, 39मा नेपालगञ्ज, 38मा काठमाडौँ र 40मा पोखरा। ल 15को गरौँ त साथी, 15को। ल साथीहरू, तपाईँहरूलाई अरू केही विषयमा जानकारी थप केही कमेन्टहरूको छ भनेदेखि प्रतिमाजी शाहजी, यो आर्मीको अहिले तपाईँको पछिल्लो केही कन्टेन्ट्सहरू छ होइन। अब यो छुट्टै, अब अहिले आर्मीको यसरी फेसबुक लाइभमा चाहिँ गरेको छैन, हाम्रो जुममा चाहिँ गरिराखेको छ होइन चाणक्यले। छुट्टै त्यो यस फेसबुक लाइभमा चाहिँ यो आर्मी छुट्टै यसो भन्ने छैन, सबैलाई मिसिने हिसाबले। अस्ति पनि हामीले आर्मीको सार्कसँग सम्बन्धित 5-7वटा राखेका थियौँ होइन, त्यसरी सेलेक्टेडहरू राखेर अगाडि बढ्दैछ। ल 15को धेरै साथीहरूको कमेन्ट आइसकेको छ होइन। 15को अब 15को सी 2038मा है, 2038मा काठमाडौँमा भएको थियो है। यसको प्रथम राष्ट्रिय खेलकुद चाहिँ कहिले भएको थियो त? 2038 काठमाडौँमा। दशौं राष्ट्रिय खेलकुद कहाँ हुँदैछ त? अघि भर्खर हामीले भने कर्णाली प्रदेशमा हुँदैछ है। कर्णाली प्रदेशमा दशौं राष्ट्रिय खेलकुद हुँदैछ। पहिलो राष्ट्रिय खेलकुद 2038मा चाहिँ तपाईँको काठमाडौँमा भएको थियो है। ल अब 16मा जाउँ त, राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको? 16 नम्बरमा राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको? राष्ट्रिय खेलकुद परिषद भनेको खेलकुदलाई नियमन गर्ने निकाय हो है। विभिन्न खेलकुद सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने, खेलकुदको सम्बन्धमा नियमन गर्ने, त्यसको लागि आवश्यक योजनाहरू तर्जुमा गर्ने, यी सबै कामहरू चाहिँ राष्ट्रिय खेलकुद परिषदले गर्छ। यसको स्थापना कहिले भएको त साथीहरूलाई भन्नुहोस् त, कमेन्ट। गुड। पूजा बानियाजीले 2038 केटिएम दशरथ रङ्गशालामा यो फर्स्ट गेम भएको भनेर पूजा बानियाजीले लेख्नु भएको छ। गुड पूजाजी, गुड है। ल अब हामी 16मा जाउँ त साथी, 16को राष्ट्रिय खेलकुद परिषदको स्थापना 2017 साल, 2015 साल, 2020 साल, 2027 साल। ल कमेन्ट गरिहालौँ त 16को गरिरहनु भएको छ। जेनिसाजी, अस्मिताजी, शिवाजी, पूजा बानियाजी है, निकेशजी, मायाजी है। ल मैले पनि अब गरिदिइहालेँ। यो चाहिँ 16को 2017 सालमा राष्ट्रिय खेलकुद परिषदको स्थापना भएको छ। यो भनेको चाहिँ के रहेछ त भनेदेखि यो चाहिँ खेलकुद सम्बन्धी आवश्यक योजना तर्जुमा गर्ने, नियमन गर्ने होइन, त्यो चाहिँ राष्ट्रिय खेलकुद परिषदले हो। र 17मा खेल र खेलाडी बिचको जोडा मिलाउनुहोस्। अब यो तपाईँहरूलाई कहिलेकाहीँ जोडा मिलाउने पनि आउँछ है। ल कुन खेल चाहिँ कुन खेल खेल्ने खेलाडी कुन चाहिँ हुन् है? Erika Gurung, Priti Rai, Sompal Kami, Saraswati Chaudhary. Volleyball, karate, football, cricket. अब यहाँ क ख ग घ मा गर्नुहोस् त कुन कुन हो। 17को। ल त साथी हो, ल चिन्ह लाउनुहोस् त।
17कोमा आइसक्यौँ है। अब 16को धेरैको आइसकेको छ, 17कोमा ल त 17को गरौँ, 17को खाली गयो। ल ल साथी हो, 17को डी भन्नुभएको छ विवेक बुढाजीले, 17को बी भन्नुभएको छ मुनाजीले, मनु मगरजीले। ल अरू अरूको यो यसो एकछिन सोच्नु पर्ने नै हो भएको होइन, जोडा मिलाउने कुरो त्यति सजिलो त कहाँ हुन्छ र होइन। बी नम्बर सही एन्सर भनेर यसकै थारूजी पनि आइपुग्नु भएको रहेछ है। धेरैले बी बी नै भन्नुभएको छ, कुरो ठिक हो। हेरौँ त एकचोटि बीको क है, क यता जोड्यो अनि सरी क क दुईमा है, ख तिनमा प्रीति राई, ख तिन, ख को भनेपछि प्रीति राई फुटबल भयो होइन, ग को आइबी, ग को सोमपाल कामी क्रिकेट भयो, सरस्वती चौधरी के भयो त भलिबल भयो है साथी हो। तपाईँले धेरै साथीहरूले यो मिलाउनु भएको छ है। यो 17को चाहिँ बी नम्बरको है, त्यसमा प्रीति राई, एरिका गुरुङ, प्रीति राई, सोमपाल कामी र सरस्वती यी खेलाडीहरू कुन कुन खेलसँग सम्बद्ध छन् भन्ने कुरो यो बीकोमा छ है। बीकोमा अब एरिका कराते, प्रीति फुटबल भयो, सोमपाल क्रिकेट भयो होइन, सरस्वती भलिबल भयो है साथी हो। अब हामी 18मा जाउँ त साथी हो। 18मा धान मकै कोदो, सरी 18 नेपालमा उत्पादन हुने बालीहरूमा बढी उत्पादनबाट कम उत्पादनतर्फ जाँदा कुन क्रम सही छ? यो अगाडि हामीले अगाडि पनि सोधेका छौँ है। यसमा 18कोमा ल भन्नुहोस् त, अगाडि पनि एकचोटि सोधेको 17को बी हो सर भन्नुभएको छ शक्ति रोकाजीले, एकदम है। शक्ति रोकाजीले 17को बी भन्नुभएको छ, ठिक छ। त्यहाँनिर यो छलफल भइसक्यो। अब 18कोमा जाउँ त साथी हो। 18कोमा अझ पुरानो केही साथीहरू हराउनु भएको छ है, कता अब उसमा हो कि अब सेड्युल नमिले हो कि उहाँहरूको है। केही साथीहरू हराउनु भएको छ, केही साथीहरू नयाँ जोडिनु भएको छ। नेपालमा उत्पादन हुने बालीहरूमा बढी उत्पादन र कम उत्पादनमा जाँदा कुन क्रम सही हो? एमा धान मकै कोदो गहुँ, बीमा धान मकै गहुँ कोदो, सीमा धान गहुँ कोदो मकै, धान कोदो मकै गहुँ है। 18को ल अस्मिताजी, अनुराधाजी, डोल्माजी पनि आइपुग्नु भएछ है। जेनिसाजीले नि गर्नुभएको छ। अरू साथीहरूले लौ त धान मकै कोदो गहुँ, धान मकै गहुँ कोदो, धान गहुँ कोदो मकै, कुन चाहिँ ठिक हो लौ त? ल यो पनि अब धेरै साथीहरूको मिलेको छ है, धेरै साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ। ल यो बीको है साथी हो। ल साथीहरू तपाईँहरू नयाँ जोडिनु भएको छ भने फेरि पनि मैले यहाँ जानकारी गराएँ, यो जवानको सैन्य सशस्त्र प्रहरी जवानको लागि अनलाइन फेसबुक लाइभ क्लास हो है, तपाईँहरूले गर्न सक्नुहुन्छ। अब 19मा सिंहदरबारको निर्माण कसले गराएको थियो है? हामीले अस्ति अस्ति सोधेका छौँ सिंहदरबार, यो धेरै अगाडि पनि आएको र अहिले पनि तपाईँको छ है। सिंहदरबार भनेको यसले धेरै इतिहासहरू बनायो, कतिपय राम्रा इतिहासहरू बनेको छ, कतिपय दुःखदायी इतिहासहरू पनि बनेको छ है। अमरनाथ यादवजी हाई सर भन्नुभएको छ। अमरनाथजी के छ तपाईँको? ल 19 को सिंहदरबारको निर्माण। सिंहदरबार मैले भनिहालेँ, यसका एउटा सकारात्मक एउटा ठुलो सबैभन्दा ठुलो उसको रूपमा सिंहदरबारलाई लिइन्छ होइन। सिंह शमशेरको उसबाट चाहिँ यो सिंहको उसबाट भएको भन्ने यसका आफ्नै किंवदन्तीहरू छुट्टै छन्। ल यसले बिचरा दुईचोटि अग्निवरण गरिसकेको छ होइन। अग्निमा के गरेको छ यसले? आफूलाई समाहित गरेको छ दुईचोटि है। एकचोटि 2030 सालमा, एकचोटि अस्तिको कालखण्डमा, दुई दुईचोटि आफूलाई अब खरानीबाट उठ्दैछ फेरि है सिंहदरबार। तपाईँ हाम्रो गौरवमय एउटा ऊ संस्था हो होइन, गौरवमय एउटा ऊ धरोहर हो, यो नेपालीको सम्पत्ति हो नि होइन, यो कसैको वीरता कसैको ऊ होइन। त्यसो भएकोले यो सम्पत्तिहरू जोगाउनु पर्ने तपाईँ हाम्रो दायित्व हो, तपाईँ हाम्रो नागरिक हो, तपाईँ हाम्रै सबै उसको हो। त्यो भएकोले अब यो जल्ली जलेर गए पनि अबदेखि सिंहदरबार फेरि तिमी नजल है भनेर भन्नुपर्छ है हामीले। तिमीलाई अब कसैले जलाउँदैनन् सिंहदरबार भन्नुपर्छ। ती जलाउने पात्रहरू अब जन्मिने छैनन् भनेर भन्नुपर्छ। ल 19को धेरैको आइराखेको छ। ल 19को पनि ल 19को खै साथीहरू, यो चाहिँ चन्द्र शमशेरको पालामा है। यसलाई चाहिँ के पनि भनिन्छ भने यो उतापट्टि यस तपाईँले अहिले काठमाडौँ महानगरपालिकाको पुरानो भवनलाई हेर्नु भने त्यसलाई बागदरबार भनिन्छ है। त्यहाँनिर चाहिँ अब महारानीहरूले त्यसलाई बागदरबार राख्यो भने अब यतापट्टि अर्को बनाउन लागेको भवनलाई चाहिँ अब के राख्ने भनेर भन्दाखेरि बाघभन्दा ठुलो सिंह हो, त्यसो भएकोले यसलाई चाहिँ सिंह राख्नुपर्छ भनेर चाहिँ चन्द्र शमशेरको श्रीमतीले भनेकोले यसरी यसलाई सिंहदरबार नामाकरण गरियो भनेर कतै कतै त्यस्ता मिथकहरू पनि भेटिन्छ होइन। अब त्यो इतिहासले त्यसलाई चाहिँ वास्तविकतामा उ गर्ने परीक्षण गर्ने कुराहरू हो होइन। खैर जे होस्, अब 20 नम्बरकोमा जाउँ त साथी हो, यो पनि मन्दिरसँग सम्बन्धित छ, धेरै साथीहरूको आइसकेको छ। बागेश्वरी मन्दिर कुन जिल्लामा पर्दछ है? बागेश्वरी मन्दिर रूपन्देही, पाल्पा, बाँके, काठमाडौँ। यो पनि एउटा प्रसिद्ध मन्दिर हो होइन। अब यो राजाकै कालखण्डमा या अहिले पनि अब धेरै मान्छेहरू चाहिँ यो चाहिँ एउटा साक्षात देवीको मन्दिरको हिसाबमा अहिले पनि त्यत्तिकै ऊ छ होइन। बागेश्वरी मन्दिर 21को सी हो नम्बर अन्सर भनेर भन्नुभएको छ। मैले अहिले 20कोमै छु साथी, ठिक छ, तपाईँको केही छैन। ल यो 20को धेरै साथीहरूको भइसकेको छ है। 20को यो चाहिँ बाँके है, बाँकेको नेपालगञ्जमा छ। त्यहाँको लागि अत्यन्तै प्रसिद्ध मन्दिर हो है, साक्षात मन्दिर। त्यहाँ चाहिँ अब भगवत बागेश्वरी माताले चाहिँ जे होस् एउटा साक्षात भगवान्को हिसाबले धेरै भक्तजनहरू त्यहाँनिर चाहिँ जानुहुन्छ। ल 21को प्रहरी महानिरीक्षकको सेवा अवधि कति वर्षको हुन्छ? प्रहरी महानिरीक्षक है, यहाँनिर तपाईँको नेपाल प्रहरीमा या सशस्त्र प्रहरीमा तिनवटा कालखण्डले सेवाहरू सकिन्छ। एउटा पदावधिको हिसाबले आज बिहान मैले पढाएको थिएँ, दोस्रो तपाईँको सेवा अवधिको हिसाबले र तेस्रो उमेरको हदले, तिनवटा हदले हुन्छ। र सेवा अवधिको हिसाबले एसपीसम्मको सेवा अवधि लागू, पदावधि लागू हुन्छ होइन। एसपीको 10 वर्ष छ, त्यसरी एसपीदेखि माथि आइजिपीसम्म पदावधिको लाग्छ। त्यही खण्डमा अब प्रहरी महानिरीक्षकको पनि पदावधिको उल्लेख छ। कति छ त? धेरै साथीहरूले यहाँ उ गरिसक्नु भएको छ है। 21को कमेन्ट गरौँ त साथी हो। ल तपाईँहरूको कमेन्ट पनि गर्दै गर्नुहोला। यो चाहिँ सी 4 वर्षको हुन्छ है। पदावधि चाहिँ महानिरीक्षकै पदको चाहिँ पदावधि या महानिरीक्षक पदकै सेवावधि चाहिँ 4 वर्षको हुन्छ है। ट्राफिक एफएम कति मेगाहर्जबाट सञ्चालन भइरहेको छ है? यो चाहिँ प्रहरीको ट्राफिक एफएम यो काठमाडौँको रामशाह पथबाट यो सञ्चालन भएको छ। यसले चाहिँ प्रहरीसँग सम्बन्धित, ट्राफिकसँग सम्बन्धित विषयवस्तुहरूलाई विशेष फोकस गरेर सुसूचित गर्दै आएको छ होइन। यो चाहिँ कति मेगाहर्जबाट, मेगाहर्ज भनेको चाहिँ यसको उसको के अरे यो एफएमहरूको ऊ हो, कतिबाट भएको छ। ल 22 को कमेन्ट गरौँ त साथी हो। ल हामी चाहिँ मेरो घर चाहिँ चाणक्यमै हो होइन, मेरो घरै चाणक्य हो, यो चाणक्य एकाडेमी मेरो घर चाणक्य हो है। तपाईँलाई अब ज्ञानसँग सरोकार छ भने त्यही हिसाबले उ गर्दै गर्नु होला है। अब घर विशेषसँगको उ भएन है। ल 22 को, ल 22 को गरौँ त सात 21 22 कै बाँकी छ है। 22 को अहिले भर्खर भनेको छु, 22 को यहाँनिर मैले भने 95.5 मेगाहर्जमा यसको सञ्चालन भएको छ। 22 को ए धेरैले मिलाउनु भएको छ है। र अब 23 कोमा अब हामी यो प्रहरी विशेषमा गइराखेका छौँ है। यो प्रहरी जवानको लागि केन्द्रित हो र यसपछि हामी सशस्त्र प्रहरी जवानको लागि केन्द्रित भएर केही प्रश्नहरू हाम्रो सरहरूले तयार गर्नुभएको छ। अब यो सशस्त्र नेपाल प्रहरीको सन्दर्भ। ल 23 को गर्नु त प्रहरी कर्मचारीले पालन गर्नुपर्ने आचरण तलका मध्ये कुन होइन? तपाईँको प्रहरी जवानको उसमा चाहिँ तपाईँको यो आचरण विधाहरू होइन, कार्यालय यी कुराहरू रहेको छ होइन। आचरण विधा, प्रहरी जवानको लागि न्यूनतम योग्यताका कुराहरू छ। यी कुराहरू तपाईँहरूको सिलेबसमा छ है, लोकसेवाको सिलेबसमा छ। त्यो भएकोले यहाँनिर आचरण पनि एउटा तपाईँको सिलेबसभित्रको महत्त्वपूर्ण पार्ट हो र यसमा तपाईँले आचरण के हो भनेर लेख्न आउँदैन होइन। तपाईँको जस्तो असैकोमा आचरणहरूको बारेमा कुनै 5 आचरणका बारेमा या आचरणहरू उल्लेख गर्नुहोस्, प्रहरी नियमावलीमा उल्लेख भएको आचरणहरू उल्लेख गर्नुहोस् भनेर आउँछ होइन। त्यो हिसाबले तपाईँहरूले गर्नु त के के छ त भन्दाखेरि दान उपहार चन्दा लिन नहुने, तपाईँहरूको चाहिँ मल्टिपल चोइसमा मात्रै आउँछ, तपाईँहरूलाई थाहा नै छ, लेख्नु पर्दैन। तर असही इन्सपेक्टरहरूकोमा चाहिँ यो कुराहरू लेख्नुहुन्छ पर्ने हुन्छ। दान उपहार चन्दा लिन नहुने, राजनीतिक पार्टीको सदस्य हुन नहुने, थायी आवासीय अनुमति लिन नहुने, स्थानीय जनतासँग सम्पर्क राख्न नहुने है। दान उपहार चन्दा लिन नहुने, राजनीतिक पार्टीको सदस्य हुन नहुने, थायी आवासीय अनुमति लिन नहुने। साथीहरूको आएको छ 23 को। यहाँ हेर्नुहोस् है, तपाईँहरू यहाँनिर कन्फ्युज हुनुहुन्छ है। यो हो र होइन भन्ने कुरोहरूमा चाहिँ बडो सतर्क हुनुपर्छ है। कुन हो कुन होइन भन्ने कुरोहरूमा त यहाँ कतिपय साथीहरू कन्फ्युज भएर हो भन्ने कुरोलाई चाहिँ होइन भन्नेमा गएर होइन भन्नेलाई चाहिँ हो भन्ठानेर कमेन्ट गरिराखेको जस्तो पनि देखेँ मैले होइन। ल यो चाहिँ डी नम्बरको है, स्थानीय जनतासँग सम्पर्क राख्न हुने भनेको छ, यो होइन है। स्थानीय जनतासँग सम्पर्क राख्नुपर्छ, सम्पर्क राखेन भने प्रहरीको काम नै उत्पादनमूलक हुँदैन होइन, प्रहरीको हुने जनता हो। ल अब हामी प्रहरीकै सन्दर्भमा छौँ है साथी। यो प्रहरी जवानदेखि लिएर प्रहरी असही इन्सपेक्टर सबैलाई काम लाग्छ। विशेष गरी यो प्रहरी जवानसँग केन्द्रित हामीले पछिल्लो खण्डमा दुईटा दुईटा टपिक्सहरू राखेका छौँ र अब यो छुट्टा छुट्टा हिसाबले कहिलेकाहीँ यो उसको पनि मात्रै पनि हुन्छ है। ल प्रहरी सहायक निरीक्षकबाट कुन पदमा बढुवा हुन्छ? विभिन्न पदहरूमा उ गरिसकेपछि त्यहाँ बढुवा हुने हुन्छ होइन।
यो चाहिँ वृत्ति विकास भनेर भन्छ, त्यसरी वृत्ति विकास हुने हुन्छ। त्यसरी प्रहरी सहायक निरीक्षकबाट कुन पदमा बढुवा हुन्छ, असैबाट कुन पदमा बढुवा हुन्छ त? प्रहरी निरीक्षक। यो तपाईँहरूलाई दर्जाहरू पनि तपाईँहरूले जान्नुपर्छ है, यदि तपाईँ प्रहरीकै तयारी हुनुहुन्छ भनेदेखि दर्जाको बारेमा स्पष्ट हुनुपर्छ। प्रहरी निरीक्षक है, प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ नायब निरीक्षक या माथिको कुनै पनि होइन। कुन चाहिँ होला साथीहरू? आछ तपाईँहरूको आइराखेको छ साथीहरूको है। एसके थारूजी, मनोजी, अस्मिताजी, अनुराधाजी, नाकेश धामीजी है। ल यो चाहिँ असै प्रहरी सहायक निरीक्षकबाट बढुवा हुँदा चाहिँ के हुन्छ त? प्रहरी नायब निरीक्षक। हामीले अङ्ग्रेजीमा यो असै भन्छौँ, यहाँ सही साहब भन्छौँ होइन, असै साहब सही साहब, यसरी बढुवा हुन्छ 25मा है त। अब 25को गरौँ त साथी हो, ट्राफिक प्रहरीको मुख्य काम कुन होइन? ट्राफिक प्रहरीको मुख्य काम कुन होइन? सडकमा सवारी व्यवस्थापन गर्नु होइन, सवारी दुर्घटना न्यूनीकरण गर्नु होइन कि, चोरीको अनुसन्धान गर्नु होइन कि, पैदल यात्रुहरूलाई बाटो काट्न सहयोग गर्नु होइन कि? ल भन्नु त, यहाँनिर पनि तपाईँको प्रहरीका पनि भित्रका विभिन्न ग्रुपहरूमा चाहिँ त्यहाँनिर छुट्टा छुट्टै जिम्मेवारीहरू दिएको छ है। त्यो मध्येको चाहिँ ट्राफिक प्रहरीको मुख्य काम कुन होइन? यहाँ पनि हेर्नुहोस् है, अघि नै माथि होइन भने जस्तै यहाँ पनि होइन भन्ने शब्द चाहिँ आएको छ। 24को 25को, ल 25कोमा जाउँ त साथी हो। 25को सी भन्नुभएको छ एसके थारूजीले, नाकेश धामीले सी भन्नुभएको छ, सुजय यादवजीले पनि बी भन्नुभएको छ है, मनु मगरजीले पनि बी भन्नुभएको छ, डोल्माजीले सी भन्नुभएको छ है। ल अरू अरू साथीहरू, ल यो सी नै हो साथी हो, सी नै हो। चोरीको अनुसन्धान गर्ने, ट्राफिकले चोरीको अनुसन्धान गर्दैन होइन। अनुसन्धान भनेपछि यो चाहिँ विशेष गरी मुद्दासँग सम्बन्धित हो। सामान्य अब सवारी साधनहरू चोरी, मोटरसाइकल चोरी सम्बन्धमा अब यो विशेष भने काठमाडौँको उसमा चाहिँ यहाँ रामशाहपथमा रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चाहिँ अब सामान्य तपाईँको मोटरसाइकलहरू चोरी भयो त्यस्तो भयो भनेदेखि चोरी शाखा भनेर राखेको छ, त्यहाँ चाहिँ त्यसको कहाँ कहाँ पुगेको छ भन्ने हो। तर यसलाई अनुसन्धान र कानुनी रूपमा निरूपण गर्ने चाहिँ फेरि यसमा छैन है। ल साथीहरू, अब म अब 26देखि हामी चाहिँ सशस्त्र प्रहरीको अघि नै तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो। अब यो काम चाहिँ अरूलाई पनि लाग्छ होइन, तर विशेष गरी सशस्त्र प्रहरीकोसँग जोडिएको छ। सशस्त्र प्रहरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति रहनेछ। यस समितिमा अध्यक्षसहित कतिजना सदस्य रहनेछ? सशस्त्र प्रहरीको प्रहरी नियमावलीमा उल्लेख छ। सर्वेक्षण सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भनेको कुनै दरबन्दीहरू थपघट गर्नु पर्यो, नयाँ युनिटहरू गर्नु पर्यो भने त्यस्ता कुराहरूको सन्दर्भमा नेपाल प्रहरीमा पनि छ, सशस्त्र प्रहरीमा पनि छ है। त्यो चाहिँ त्यसले अनुमोदन गरेर त्यसले पेश गरेपछि अनि सिलसिलेवार माथिबाट गृह, गृहबाट अर्थ कहाँ कहाँ जानुपर्ने हुन्छ त्यो अनुसारको जान्छ होइन। त्यसरी यसमा चाहिँ कति सदस्य रहनेछ? ल 26को साथी हो, 25को तपाईँहरू धेरैले गर्नु भएको छ, 26को अब गरौँ त। यो चाहिँ अब 26वटा चाहिँ हाम्रो यो सशस्त्र विशेष छ। यो चाणक्य एकाडेमीले तयार गरेको, विशेष गरी यहाँ अब रेशम सर, सानुबाबु बराल सर लगायत हामी सबैको टिमले यसलाई सहजीकरण गर्ने कामहरू गरिराखेका छौँ है। 26 नम्बरको ल नाकेश धामीजीले गर्नुभएको छ है, मनोजले भन्नुभएको कुन को भएन। र 26को अरूहरूले गर्नु त 26को आइराखेको छैन। र साथीहरूको आउने क्रम जारी नै होला, म अब तपाईँहरूको पनि कमेन्ट गर्दै गर्नु होला, म अगाडि बढेँ है त। यो चाहिँ यो हो है, पाँच सदस्य यो सर्वेक्षण तथा व्यवस्थापन तथा सङ्गठन सर्वेक्षण समिति चाहिँ 5 सदस्य हुन्छ है। ल 27मा सशस्त्र प्रहरी सेवालाई समावेश बनाउन खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% कायम गरिराखेको पदमा दलित उम्मेद्वारको लागि कति प्रतिशत छ, यो पनि सोधिराखेको हुन्छ। यसरी तपाईँको समावेशीभित्रका कोटाहरूमा कुन कुन क्लस्टरको कुन उसको चाहिँ कति छ भनेर पनि सोधे, कहिले महिलाको सोध्छ, कहिले मधेसीको सोध्छ होइन, त्यस्तो पनि सोधिराखेको हुन्छ। र यहाँनिर यो तपाईँको खुल्ला र समावेशीको टोटल 100 छ भनेदेखि तपाईँको यो 100बाट खुल्लामा तपाईँको 55 हुन्छ है, र समावेशीमा तपाईँको 45 हुन्छ। अब यो 45लाई फेरि यहाँनिर विभिन्न क्लस्टरको कोहीको 20, कोहीको 32, कोहीको त्यो छ, त्यो हिसाबले यसलाई बाँडफाँड गरिन्छ है। 100को 45 बनाएर 45को चाहिँ अब कति पर्सेन्ट हुन्छ त है, यो फेरि हिसाब होइन है साथी हो, यो तपाईँको उसको सन्दर्भमा हो है। ल 27को खै 27को आएन साथीहरू, सेलाउन लाग्नुभयो कि सशस्त्रको कम हुनुभयो कि है? यो 15 हो है साथी हो। ल सशस्त्र प्रहरी बललाई बङ्गलामुखी निशान भगवती, बङ्गलामुखी निशान भगवती है कसले प्रदान गरेका हुन्? यो चाहिँ के अरे सुरक्षा निकायहरूको आफ्ना निशान हुन्छ होइन, निशान छाप भन्छ होइन, त्यस्ता निशान छापहरू हुन्छ। र त्यस्तो चाहिँ सशस्त्र प्रहरी बलको लागि चाहिँ बङ्गलामुखी निशान भगवती कसले प्रदान गरेको हो भनेर भन्नुहोस् त। ल 28को, 27को पनि साथीहरूको आएन है, 27को। ल 28को मैले गरेँ है त राजा ज्ञानेन्द्र। साथीहरू कमेन्ट पनि गयो, हेर्नु, आफूले हेर्नु भएको छैन भने कमेन्ट पनि गर्दै गर्नु होला है। ल अब 29मा जाउँ त साथी हो। अब हामी अब बिस्तारै यहाँनिर ल साथीहरू तपाईँ पछाडि जोडिनु भएको छ भनेदेखि यो चाहिँ तपाईँको यो चाहिँ चाणक्य एकाडेमीले अहिले पछिल्लो यो चाहिँ सशस्त्रको अघि नै एकजना साथीले सोध्नुहुन्थ्यो सशस्त्रको छैन भन्नुहुन्थ्यो। अब साथीहरू हुँदाखेरि कता कता हराउनुहुन्छ, नहुँदाखेरि फेरि उ भइरहनु भएको छ होइन। ल सशस्त्र प्रहरी 2058 कहिले जारी भयो? 2058 5/6, 2058 12/15, 2058 12/29, 2058 12/30। आज भर्खर मैले सशस्त्र प्रहरीका साथीहरूलाई भौतिक क्लासमा पढाएको थिएँ। ल 29को भन्नुहोस् त, मलाई लाग्छ यहाँ सशस्त्र पढ्ने कमै साथीहरू हुनुहुन्छ जस्तो लाग्यो है। ल ए नम्बरको है, यो चाहिँ भदौ 6 गते यसको उ भएको सशस्त्र प्रहरी कर्मचारीको बढुवाको मापदण्ड र प्रक्रियाको लागि सिफारिस गर्दा कार्यक्षमताको मूल्याङ्कन अन्तर्गत कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क प्रदान गरिन्छ? तपाईँको बढुवाको लागि कासमु भन्छ छोटकरीमा, कार्य सम्पादन मूल्याङ्कन है 30मा 40 अङ्कको हुन्छ है। कासमु भनेको तपाईँको यसमा तिनवटा ऊ हुन्छ, एउटा सुपरिवेक्षकले दिने हुन्छ है, सुपरिवेक्षकले दिने हुन्छ, एउटा पुनरावलोकन समितिले हुन्छ है, एउटा पुनरावलोकनकर्ताले हुन्छ, एउटा पुनरावलोकन समिति हुन्छ। त्यसरी 20 नम्बर, 10 नम्बर, 10 नम्बर गरेर 40 नम्बरको कार्य सम्पादन मूल्याङ्कन हुन्छ है। यो प्रत्येक यसैको विशेष गरी यो बढुवाको मापदण्डको मुख्य चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन हुन्छ है त साथी हो। ल अब हामी अन्तिम अन्तिममा आएका छौँ। ल अरू साथीहरूलाई पनि काम लाग्छ है तपाईँहरूको। अब 31मा सशस्त्र प्रहरीलाई कस्तो अवस्थामा सेवाबाट हटाउने बर्खास्त गर्न सकिनेछ? अयोग्यता कारणले आफ्नो जिम्मेवारी पुरा गर्न नसकेमा, आचरण सम्बन्धी कुरा बराबर उल्लङ्घन गरेमा, राजनीतिमा भाग लिएमा या सबै माथिका सबै है, कस्तो अवस्थामा सेवाबाट गर्न? यो चाहिँ प्रहरी सशस्त्र प्रहरी नियमावलीमा उल्लेख छ है साथी हो। अब कस्तो अवस्थामा सेवाबाट बर्खास्त गर्ने है, सेवाबाट बर्खास्त पनि तपाईँको एउटा भविष्यमा सरकारी नोकरीलाई अयोग्य ठहरिने गरी, अर्को अयोग्य नठहरिने गरी दुईटा छ। साथीहरू धेरै पातल लिनु भएको छ, सायद सशस्त्र पढ्ने हुनुहुन्न कि जस्तो लाग्यो है। ल अरू साथीहरूलाई पनि काम लाग्छ। कमेन्ट ठ्याक्कै रोके तपाईँहरूको। अघि नै साथीले सशस्त्रको छुट्टै क्लास छैन भन्नुहुन्थ्यो, उहाँ पनि हराउनु भयो जस्तो लाग्यो है। ल 31को अयोग्यता कारणले जिम्मेवारी पुरा गर्न, आचरण सम्बन्धी कुरामा बारम्बार उल्लङ्घन गरेमा, राजनीतिमा भाग लिएमा या माथिका सबै, कुन चाहिँ हो ल भन्नुहोस् त साथी हो। यो
स्टुडेन्ट कम आएको छैन भने आफै भनिदिँदै जाने।
त्यही हो। ल यो तपाईँको यो डीमा है, यो माथिका जुनसुकै उ गरे भनेदेखि पनि तपाईँको सेवाबाट बर्खास्त हुने अवस्था छ है। तपाईँले अयोग्यताका कारणले आफ्नो जिम्मेवारी पुरा गर्न सक्नु भएन, आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गर्नुभयो, राजनीतिमा भाग लिनुभयो भनेदेखि पनि सेवाबाट बर्खास्त हुन्छ। ल 32को अब हामी 32कोमा है, सशस्त्र प्रहरी ऐन अनुसार यो हामी 10वटा सशस्त्र प्रहरी विशेष गरी राखेका छौँ होइन। सशस्त्र प्रहरी ऐन अनुसार सशस्त्र प्रहरीको रेखदेख नियन्त्रण निर्देशन गर्ने अधिकार तलका मध्ये कसलाई रहन्छ? परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, नेपाल सरकार, नेपाली सेना। पूजा बानियाजी है, सायद पूजा बानियाजीले सोध्नु भएको थियो कि है। 31को डी उहाँले नि गर्नुभएको छ। ल यो नेपाल सरकारले है, नेपाल सरकारले नियन्त्रण र रेखदेख, यो नेपाल प्रहरीको पनि त्यही हो, नेपाल उसको पनि हो, किन सबै नेपाल सरकारकै अन्तर्गत रहन्छन् है त। अब 33कोमा जाउँ, अब हामी दुईटामा मात्रै जाँदैछौँ है साथी हो। सशस्त्र प्रहरी महानिरीक्षकले प्रयोग गर्ने सवारीमा कतिवटा तारा रहेको हुन्छ है? यो मैले हिजोको क्लासमा यहाँ भौतिकमा पनि मैले हिजो पढाएको थिएँ है। भौतिकमा अब कोही साथीहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला। यसमा चाहिँ तिनवटा दर्जाका माथिल्ला दर्जाका उसको हकमा चाहिँ यो तारा, गाडीमा ताराहरू प्रयोग गर्छ उहाँहरू चढ्ने सरकारी गाडी है, फेरि व्यक्तिगत गाडीमा हुँदैन, सरकारी गाडीमा तारा हुन्छ। डिआइजीदेखि माथि एआइजी, आइजिपी, आइजिपी, एआइजी, डिआइजी तिन दर्जाको चाहिँ त्यसरी हुन्छ। त्यसमध्येको सशस्त्र प्रहरी महानिरीक्षकको कुन हुन्छ त? 3 तारा है। ल सशस्त्र प्रहरीको विशिष्ट श्रेणीभित्र कतिवटा पदहरू रहेका छन्? विशिष्ट श्रेणी, यो श्रेणी र पदहरूको हिजो अस्ति हामीले उ गरिराखेका छौँ है। अहिले हामी कहाँ भौतिक क्लासहरूमा यो चलिराखेको छ। विशिष्ट श्रेणीभित्र कतिवटा विशिष्ट श्रेणी भनेको यहाँ यसमा प्रहरीमा या अरू अन्त नेपाल सरकारको उसमा राजपत्र पत्राङ्कित र राजपत्र अनङ्कित गरेर दुईटा श्रेणी, त्यो श्रेणीभित्र पनि विभिन्न श्रेणीहरू हुन्छ। यो विशिष्ट श्रेणी भनेको चाहिँ राजपत्राङ्कित श्रेणीभित्र हो है। राजपत्राङ्कित सुन्दा उस्तै उस्तै लाग्छ तर नअल्मलिनु होला। श्रेणीभित्र कतिवटा पदहरू रहेका छन् भनौँ। अब यहाँनिर यो चाहिँ ए नम्बरको है, सातवटा पदहरू रहेका छन्। सशस्त्र प्रहरी यसमा चाहिँ ए सरी यसलाई करेक्सन गर्नु होला, यो टोटल 25 7 हो तर यो चाहिँ होइन है, दुईवटा हो है। यो चाहिँ सशस्त्र प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गरेर दुईजना चाहिँ यो विशिष्ट श्रेणीमा हुन्छ। नेपाल प्रहरीमा पनि त्यही हो र सशस्त्र प्रहरीमा पनि त्यही हो। आर्मीमा चाहिँ तीनवटा पद हुन्छ है माथि विशिष्ट श्रेणीमा। यो चाहिँ विशिष्ट श्रेणी भनेको फेरि निजामतीमा चाहिँ सचिव, मुख्य सचिवहरू विशिष्ट श्रेणीमा हुन्छ है। सशस्त्र प्रहरी कर्मचारीले एक वर्षमा कति दिन बिरामी बिदा प्राप्त गर्छन्? एक वर्षमा बिरामी बिदा है। 34को डी भन्नुभएको छ, मिलाउनु भएको छ। ल पूजा पानियाजीले, ल सञ्जयजीले नि उ गर्नु भएको छ। यहाँ एक दुईजना मात्रै साथी चाहिँ उसमा हुनुहुन्छ जस्तो लाग्यो। ल यो चाहिँ 12 दिन हो है। यो नेपाल प्रहरीको पनि सशस्त्र प्रहरीको पनि दुइटै त्यही हो, 12 दिन हुन्छ है। यो बिरामी बिदा यो सञ्चित हुने बिदा पनि हो है। तपाईँले यो बिरामी बिदा खर्च भएन भने तपाईँको नोकरी अवधिभर पुरै गणना हुन्छ र तपाईँको एकमुष्ट त्यसको तपाईँको अन्तिम तलब स्केल जति हुन्छ त्यो तलब स्केल एकमुष्ट रूपमा प्राप्त हुन्छ है साथी हो। ल अब आज हामी यो चाहिँ तपाईँहरू अहिले भर्खर पछि पछि हुनुहुन्छ भने यो चाहिँ चाणक्य एकाडेमीद्वारा सञ्चालित यो हो होइन, अनलाइन क्लास हो। यसको तपाईँको की नोट्सहरू पनि यहीँनिर छ, तपाईँले लाइभबाट हेरेर गर्न सक्नुहुन्छ होइन। यो चाहिँ सुरक्षा निकायको लागि सञ्चालित यो चाणक्य एकाडेमी हो है। यसमा चाहिँ रिटायर्ड पुलिस अफसरहरूले सञ्चालन गरेको छ। यो चाणक्य एकाडेमी चाहिँ रिटायर्ड पुलिस अफसरहरूले सञ्चालन गरेको हो र सुरक्षा निकायको लागि नै सञ्चालन भएको यो हो। र साथीहरूलाई थप केही जिज्ञासा केही छ भने कमेन्ट गर्नुहोला। एकछिनमा तपाईँहरूको कमेन्टलाई तपाईँहरूको जिज्ञासालाई गर्ने गर्छु। र हामी कहाँ अहिले भौतिक रूपमा नेपाल प्रहरी, सशस्त्र प्रहरीको असै इन्सपेक्टरको त वैशाखदेखि नै यो क्लासहरू चलिराखेको छ होइन, वैशाख जेठदेखि नै चलिराखेको छ अनलाइन भौतिक दुवै। र तपाईँहरू पनि क्लास लिन इच्छुक हुनुहुन्छ अनलाइन भौतिकको भनेदेखि हाम्रो उसमा चाणक्य एकाडेमीको पेजमा यसैको पनि माथि पनि छ, बिच बिचमा पनि छ, त्यो नम्बरमा सम्पर्क गरेर तपाईँले क्लासमा सहभागी हुन सक्नुहुन्छ है साथी हो। ल अब केही छ भने मलाई छोटो तपाईँहरूको गर्नुहोला। यहाँ चाहिँ हाम्रो सञ्चालकहरूको, चाणक्य एकाडेमीको सञ्चालकहरूको यो उहाँहरू नै हुनुहुन्छ यो चाणक्य एकाडेमीको सञ्चालक, र यो सँगसँगै अरू अरू सरहरू पनि हुनुहुन्छ है। त्यसरी गरेँ। ल साथीहरू, अब हामी पाता लिने क्रम पनि भइसकेको छ। पूजा बानिया 35 को क्वेसन मात्र थियो हजुर, अरू हुँदैन भने अब आज 35वटा मात्रै, मैले सुरुमा नै भने आज 35वटा मात्रै छ। त्यो प्रत्येक तपाईँले पूजाजी तपाईँले हाम्रो पेजमा हेर्नुहोला, त्यहाँनिर अस्ति अस्तिको पनि धेरै उ छ, तपाईँले हेर्दै त्यसलाई चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज लाइभमा छ, त्यहाँनिर 10वटा अस्तिकोमा पनि छ होइन। त्यसरी हामीले राखिराखेका छौँ, हेर्नुहोला। किनभने यहाँ अब हामीले सबै गर्दाखेरि अरू क्लासहरू पनि भइराखेको हुन्छ, त्यस भएकोले अब हामीले तपाईँहरूलाई चाहँदा चाहँदै पनि यहाँका आफ्नै लिमिटेसनहरू छ, त्यो लिमिटेसनको हिसाबले गर्न सक्ने अवस्थाहरू छैन है। त्यस भएकोले त्यो हिसाबले गर्नुहोला। ल आजलाई अब साथीहरूसँग यो भयो र भोलि अब भोलिको पर्सिको सन्दर्भमा तपाईँहरूलाई हाम्रो चाणक्य एकाडेमीको फेसबुक पेज है, फेसबुक पेजलाई लाइक फलो गर्नुहोला र तपाईँले चाणक्य एकाडेमीको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र तपाईँलाई चाहिने इन्फर्मेसन सूचनासहित तपाईँले चाहिने उहरू सबै त्यसमा प्राप्त हुन्छ। र मैले अब यति भन्दै आजको लागि चाहिँ मैले क्लास सकिएको जानकारी साथीहरूलाई गराएँ है। हामी अर्को सेसनमा अर्को थप प्रश्नहरू लिएर आउनेछौँ। आजलाई यति नै गरेँ है त साथीहरू। ल धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँहरूको सक्रिय सहभागिता, यहाँहरूको माया ममताप्रति चाणक्य एकाडेमी हार्दिक आभार व्यक्त गर्दछ है। हामी पछि फेरि यहाँहरूसँग समन्वय गर्नेछौँ।